एमालेको दशौं महाधिवेशनमा केपी शर्मा ओली विरुद्ध अध्यक्षमा उम्मेदवारी दिने घोषणा भीम रावलको। ओलीसँग भिड्न भीम रावल तयार, कुनै पनि हालतमा पछाडि नहट्ने घोषणा। प्रधानमन्त्री शेरबहादुर देउबा र अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता, एमसीसी पास गर्ने या नगर्ने भन्ने निर्णय लिन सक्ने। माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर एमाले हजारौं नागरिकको हत्या हुनबाट जोगायो नेता योगेश कुमार भट्टराई। प्रधानमन्त्रीले सर्वोच्च अदालतको समस्या समाधानका लागि पहल गर्नुपर्छ नेता माधव कुमार नेपाल। अन्ततः प्रधानमन्त्री शेरबहादुर देउबाले आज एमसीसी पास गराएरै छाड्ने। अमेरिकी सहायक विदेश मन्त्री काठमाडौँमा आज उच्चस्तरीय भेटवार्ता गर्दै एमसीसी बारे छलफल हुँदै पास गर्ने निर्णय लिने। महाधिवेशन उद्घाटनमा 5 लाख मान्छे उतार्ने एमालेको तयारी, पहिलोपटक विद्युतीय मतदान गर्ने। एमालेमा विधान संशोधनको तयारी, पदाधिकारी संख्या बढाएर विवाद साम्य पार्ने रणनीतिमा केपी शर्मा ओली। एमालेलाई कसैले पनि हराउनै सक्दिन, निकै खतरनाक छ एमाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। ओलीसँग टक्कर लिन चाहने नेताहरूलाई नेता सूर्य थापाको सुझाव, सौराहाको चिसो ख्याल गर्नुहोस्, जनमत जफत होला। कानुन व्यवसायीमाथि प्रहरीको लाठीचार्ज, नारा लगाउँदै गर्दा ढले वकिल। प्रहरी र वकिलबीच धकेला धकेल, बार अध्यक्ष श्रेष्ठ घाइते, सर्वोच्च परिसरमा थप प्रहरी परिचालन। र आज सर्वोच्च अदालतमा देखियो अनौठो दृश्य, रातो कारमा एक दर्जनभन्दा बढी युवा आएर वकिलहरूसँग फाइट खेलेर गए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आज सर्वोच्च अदालतमा निकै अनौठो दृश्य देखिएको छ। रातो कारमा आएका दर्जनौं भन्दा बढी युवा र वकिलहरूबीच फाइट परेको छ। सर्वोच्च अदालतमा झन्डै एक महिना अघिदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र कानुन व्यवसायीहरूबीच सङ्घर्ष चलिरहेको अवस्थामा प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरू चरणबद्ध आन्दोलनमा रहेका छन्। दोस्रो चरणका आन्दोलनमा केही नलागेपछि अहिले कानुन व्यवसायीहरू तेस्रो चरणको आन्दोलनमा पुगेका छन्। प्रधान न्यायाधीश जबरालाई पटक पटक अल्टिमेटम दिँदै आएका कानुन व्यवसायीहरू पछिल्लो समय सर्वोच्च अदालत प्रवेश गर्न नदिने भन्दै मूल गेटमा धरना दिँदै आएका छन्। तर कानुन व्यवसायीहरूको आन्दोलनको प्रवाह प्रधान न्यायाधीशले गर्नु भएको छैन भने यद्यपि बिहिबारसम्म पनि उनीहरूको आन्दोलन जारी रहेको छ। यही क्रममा बिहिबार दिउँसो अर्थात् आज अलि फरक दृश्य सर्वोच्च अदालतको प्राङ्गमा देखिएको छ। वकिलहरूको शान्तिपूर्ण आन्दोलनका क्रममा प्रहरी हस्तक्षेप पनि भएको थियो। लाठीचार्ज भएर कैयौं वकिलहरू समेत घाइते भएका छन्। त्यस लगत्तै केही युवाहरू आएर आन्दोलनरत बारका वकिलहरूलाई गाली गलोज गरे। ती युवाहरू आएर सर्वोच्चको प्राङ्गणमै प्रवेश गरेर वकिलहरूलाई कालो कोट च्याती दिने सम्मको धम्की दिएका थिए। त्यसपछि ती युवाहरू र वकिलबीच घम्साघम्सी नै चलेको थियो। करिब एक दर्जन युवाहरू रातो कारमा चढेर आएका थिए। उक्त युवाहरूको टोली र वकिलहरूबीच हानाहानको स्थिति नै बनेको थियो। ती युवाहरूको को हुन् भन्ने खुलेको छैन। केही वकिलहरूले ती युवाहरू मदिरा पिएर आएको समेत आरोप लगाएका छन्। उनीहरूले आफ्नो रातो कारलाई स्वास्थ्य मन्त्रालय अगाडिको भागमा राखेर सर्वोच्च परिसरमा प्रवेश गरेका थिए। वकिलहरू पनि प्रतिकारमा उत्रिएपछि उनीहरू हतार हतार त्यहाँबाट निस्किएका थिए। आन्दोलनरत वकिलहरू र युवाहरूबीच मुक्का हानाहान, ढुङ्गा हानाहान र ठेलाठेल समेत भएको थियो। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेको दशौं महाधिवेशन यही मङ्सिर 10 गतेदेखि मङ्सिर 12 गतेसम्म चितवनको सौराहामा हुने भएको छ। महाधिवेशनको करिब करिब तयारी पुरा भएको छ। एमाले महाधिवेशन भव्य रूपमा सफल पार्ने राम्रो तयारी गरेको छ। पार्टीका प्रभावशाली नेताहरू चितवन पुग्ने क्रम जारी छ। यसपटकको महाधिवेशनमा करिब 5 करोड खर्च लाग्ने पनि अनुमान गरिएको छ भने महाधिवेशनमा लाग्ने खर्च सम्पूर्ण पार्टीका नेता तथा कार्यकर्ताबाट उठाइएको छ।
10औं अधिवेशनको संघारमा रहेको एमाले यसपटक सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने भनिएको छ। त्यसको सन्देश देशभरिबाट सहमतिमै महाधिवेशन प्रतिनिधि चयन गरेर दिइसकेको छ। तर अध्यक्षमा यसपटक उपाध्यक्ष डाक्टर भीम रावल मैदानमा उत्रिने भएका छन्। यही मङ्सिर महाधिवेशन लक्षित छलफलको लागि भीम रावल अध्यक्ष केपी शर्मा ओलीको बालकट स्थित निवासमा पुगेका थिए। रावलले अध्यक्ष ओलीसँग करिब 2 घण्टा छलफल गरेका थिए। उक्त छलफलमा भीम रावलले 10 बुँदे सहमति कार्यान्वयनदेखि महाधिवेशन प्रतिनिधि छनौटबारे आफ्नो धारणा राखेका थिए। तर केपी शर्मा ओलीले चित्त बुझ्दो जवाब नदिएपछि उनी निराशा भएर फर्किएका थिए भने रावलले यसपटक 10औं महाधिवेशनमा आफूले अध्यक्ष पदमा उम्मेदवारी दिने तयारी गरेका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले म महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिन्छु, म तयारीमा लागिसकेको छु, म कुनै पनि हालतमा ब्याक हुन्न। भीम रावलले अध्यक्षमा उम्मेदवारी दिनुभन्दा अघि आफ्नो समूहमा रहेका नेताहरूसँग पनि छलफल गरिसकेका छन्। उनले आज भोलि मात्रै उम्मेदवारी घोषणा गर्ने पनि जानकारी दिएको छ। तर अध्यक्ष ओली निकट युवा नेता सूर्य थापाले भने अध्यक्ष ओलीसँग टक्कर लिन चाहने नेताहरूलाई सौराहाको चिसो ख्याल गर्न समेत चेतावनी र आग्रह गरेका छन् भने उनले ओलीसँग टक्कर लिनेहरूको जमानत जफत हुन सक्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता भने प्रधानमन्त्री शेरबहादुर देउबा र अध्यक्ष पुष्पकमल दाहाल बीच गोप्य रूपमा छलफल भएको छ। दर्शकबिन, पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी को बारेमा कुरा गर्नको लागि भेटघाट भएको समेत शङ्का आशंका गरिएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबासँग आज एमसीसी को बारेमा कुराकानी गर्न भन्दै अमेरिकाबाट उच्च स्तरीय टोली समेत नेपाल आएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान भएको दुई शीर्ष नेताहरूको भेटवार्तामा राजदूत नियुक्तिको विषयमा छलफल भएको बताइए तापनि एमसीसी पास गर्ने या नगर्ने भन्ने यति बेला विषय चर्किरहेका बेला भेट भएको समेत बताइएको छ। स्रोतका अनुसार भेट्दा अन्य समसामयिक राजनीतिक घटनाक्रमका बारेमा समेत छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने प्रधानमन्त्री शेरबहादुर देउबाले सर्वोच्च अदालतको समस्या समाधानका लागि पहल गर्नुपर्ने नेता माधव कुमार नेपालले टिप्पणी गरेका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालतमा देखिएको समस्या छिट्टै समाधान हुनुपर्ने बताएका छन्। कैलालीको धनगढी उपमहानगरपालिका 3 चटकपुरमा प्रदेश पार्टी कार्यालयको बिहिबार शुभारम्भ गर्दै उनले सर्वोच्चको समस्या समाधानका लागि सत्ता साझेदार दलको बैठकले साझा धारणा बनाएर समाधान गर्ने निर्णय समेत जानकारी दिएका छन्। उनले भने बैठकमा सबै सम्बन्धित पक्षको ध्यान आकर्षण गराउने निर्णय भइसकेकोले अब प्रधानमन्त्रीले आफ्नो तर्फबाट समस्या समाधानका लागि पहल गर्नुपर्छ। अध्यक्ष नेपालले 5 दलीय गठबन्धनको सरकारले जनअपेक्षा अनुसार काम गरिरहेको र नेकपा एमालेबाट विद्रोह गरेर बनेको आफ्नो पार्टीप्रति देशभर जनलहर बढ्दै गएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता कानुन व्यवसायीमाथि प्रहरीले लाठीचार्ज प्रहार गरेको छ। नारा लगाउँदै गर्दा वकिलहरू भट्टाभट ढलेका छन् भने सर्वोच्च अदालत परिसरमा प्रदर्शनमा उत्रिएका कानुन व्यवसायीहरूमाथि आज प्रहरीले लाठीचार्ज गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै वकिलहरूले प्रदर्शन गरेका हुन् भने प्रदर्शनका क्रममा वकिलहरू र प्रहरी बीच धक्कला धक्कल भएपछि त्यस क्रममा प्रहरीले लाठी प्रहार गरेको हो। प्रहरीको लाठी प्रहारबाट नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, केन्द्रीय सदस्य प्रकाश महर्जन लगायत घाइते भएका छन्। लाठी प्रहारपछि महर्जन बेहोस भएका थिए। उनलाई पानी छर्केर बिउजाइएको थियो भने नेपाल बारको अगुवाईमा आन्दोलनरत कानुन व्यवसायीले आज सर्वोच्च अदालतका मूल र वैकल्पिक दुवै गेटमा धरना दिने तयारी गरेका छन्। केही दिन यता वकिलहरूको मूल गेटभित्रको धरना छल्दै प्रधान न्यायाधीश जबरा वैकल्पिक गेटबाट भित्र प्रवेश गर्दै आएका छन्। सर्वोच्च परिसरमा अहिले कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नाराबाजी गरिरहेका छन् भने उनीहरूलाई रोक्न ठूलो सङ्ख्यामा प्रहरी समेत परिचालन गरिएको छ। दर्शकबिना, सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निकै ठुलो भ्रष्टाचार र देशको देशद्रोही भनेर समेत कानुन व्यवसायीहरूले र वकिलहरूले गम्भीर आरोप समेत लगाइरहेको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले एमालेलाई कसैले पनि हराउन नसक्ने टिप्पणी गरेसँगै यति बेला जताततै हलचल मचिएको छ। केपी शर्मा ओलीसँग टक्कर लिन चाहने नेताहरूलाई नेता सूर्य थापाले सुझाव र चेतावनी दिँदै सौराहाको चिसो ख्याल गर्नुहोस्, जनमत जफत होला भन्दै चेतावनी दिएका छन्। नेकपा एमालेका नेता एवं प्रचार विभाग उपप्रमुख सूर्य थापाले केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न चाहने नेताहरूलाई सौराहाको चिसो ख्याल गर्न आग्रह गरेका छन्। यसैबीच आज एक कार्यक्रममा उनले कुराकानी गर्दै अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विपक्षीहरूले चौतर्फी रूपमा घेरागान्धी गरिरहेका बेला आन्तरिक प्रतिस्पर्धा मुख्य कुरा होइन, पार्टी बलियो बनाउनु पर्छ, पार्टीमा लोकतन्त्र अधिकारको सामना गर्ने परिपाटी छ। म लालबाबु पण्डितले जस्तो ओलीलाई टक्कर दिन खोजेको जनमत जफत खोज्नेको जनमत जफत हुँदिन भन्दिन, तर सौराहामा चिसो मौसमलाई ख्याल गर्नु राम्रो हो उनले बताएका छन्। अहिले पार्टी पंक्ति केपी शर्मा ओलीलाई मियो बनाएर अघि बढ्न चाहिरहेको थापाले समेत दावी गरेका छन्। उनले भने गत असोजमा भएको विधान महाधिवेशनमा सर्वसम्मत भयो, यस्तो अवसर पुष्पलालको पालामा बाहेक कहिले आएको थिएन। दशौं महाधिवेशनमा वडापालिका र जिल्लामा अधिवेशन 98% सर्वसम्मत भयो, अब राष्ट्रिय महाधिवेशनमा पनि त्यही हुन्छ। यो कुरा हरेकले बुझ्नुपर्छ उनले बताएका छन्। यसैबीच अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई कसैले हराउनै नसक्ने भन्दै अध्यक्ष ओलीले टिप्पणी दिएका छन् भने केपी शर्मा ओलीसँग टक्कर लिन चाहने नेताहरूलाई सूर्य थापाले चेतावनी दिँदै सौराहाको चिसोमा सड्नु पर्ला, ख्याल गर्नुहोस् भन्दै चेतावनी समेत दिएको छ।